हाई फ्रेन्ड्स, सबैजसो महान व्यक्तित्वहरूले आफ्नो सबैभन्दा ठुलो सफलता धेरै असफलतापछि मात्र प्राप्त गरेका हुन्छन्। जति पनि यस संसारमा लेजेन्डहरू छन्, तिनीहरूले पनि एउटा समय ग्रेट फेलियरको सामना गरेका थिए र त्यसपछि मात्र उनीहरूले ग्रान्ड सक्सेस प्राप्त गरेका थिए। प्रायःजसो हामी सबै आफ्नो जीवनमा आफ्नो फ्युचरको लागि धेरै प्लानहरू बनाउँछौँ, तर जब समय बित्दै जान्छ, हामीले सुरु गरेका कतिपय काममा हामी फेल हुन्छौँ र कतिपय मानिसहरू त आफूले सोचेको प्लानमा फेल हुने डरले कहिले एक्सन समेत लिँदैनन्। साथीहरू, फेल हुनु कुनै नराम्रो कुरा होइन, किनकि यसबाट थाहा हुन्छ कि एटलिस्ट तपाईँ कुनै कुरा ट्राई त गरिरहनु भएको छ। तर साथीहरू, एउटै चिजमा घरिघरि कैयौँ पटक फेल हुनु यो चाहिँ गलत कुरा हो, किनकि यसको मतलब हामी आफ्नो मिस्टेक्सलाई चिन्न सकिरहेका छैनौँ। त्यसैले त हामी घरिघरि त्यही गल्ती दोहोऱ्याएर बारम्बार असफल हुन्छौँ। यस भिडियोमा म त्यस्ता 8 रिजनहरूको बारेमा एक्सप्लेन गर्नेछु जसको कारण तपाईँ आफ्नो लाइफमा असफल भइरहनु भएको छ र यदि यी कारणलाई चिनेर त्यसलाई अभोइड गर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो लाइफमा कुनै पनि सेक्टरमा सफलता हासिल गर्न सक्नुहुनेछ। यो कुनै इन्टरटेनिङ भिडियो होइन जसले तपाईँको इम्पोर्टेन्ट टाइम वेस्ट गर्छ। यो तपाईँको लाइफमा पोजिटिभ इम्प्याक्ट गर्ने खालको भिडियो भएकोले गर्दा भिडियोलाई ध्यान दिएर अन्तिम समयसम्म हेर्नुहोला र यसबाट सिकेका कुरालाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नुहोला ताकि तपाईँ जुनसुकै क्षेत्रमा सफल बन्न सहयोग मिलोस्। So let's begin. Number 1, losing interest. हामी सुरुमा जुनसुकै काम पनि एकदम इन्ट्रेस्टको साथमा गर्छौँ, तर बिस्तारै त्यस कामबाट हाम्रो इन्ट्रेस्ट घट्दै जान्छ। यसको मेन रिजन हो हाम्रो इन्ट्रेस्ट सिफ्ट भइरहेको हुन्छ। कहिले यो राम्रो लाग्छ त कहिले त्यो राम्रो लाग्छ, तर वास्तवमा यसबाट न यो हासिल हुन्छ न त त्यो नै। हामीमध्ये धेरैजसोले स्कुल पढ्दा म्याग्निफाइङ ग्लासको युज त पक्कै गरेको होला। यसलाई सनलाइटमा एउटै पोइन्टमा फोकस गरायो भने यसले सजिलै पेपरमा आगो बालिदिन्छ, तर सनलाइटलाई एउटै पोइन्टमा फोकस नगरी देखायो भने यसले पेपरलाई केही पनि गर्न सक्दैन। यो इक्जाम्पललाई हाम्रो रियल लाइफसँग रिलेट गर्न सकिन्छ। हामीले पनि जुनसुकै काम गर्दा त्यही काममा मात्र आफ्नो पुरै ध्यान लगायो भने यसले ह्युज रिजल्ट क्रिएट गर्न मद्दत गर्छ, तर आफ्नो फोकसलाई चारैतिर बाँड्यो भने तपाईँको फोकस अरू काममा डिभाइड हुने भएकोले गर्दा यसबाट पाउने रिजल्ट पनि त्यति राम्रो पक्कै हुँदैन। त्यसैले do one thing at a time. Number 2, we want everything early. हामीलाई सबै कुरा छिटो चाहिन्छ, यो हाम्रो कमन ह्याबिट्स नै हो। तर रियल लाइफमा जे कुरा पनि सफल हुनलाई समय लाग्छ। कुनै पनि कुरा त्यत्तिकै चुट्की बजाएर पुरा हुँदैन, यसले समय लिन्छ। जुनसुकै कामको सुरुवाती फेजमा त्यसलाई सिक्न र बुझ्न धेरै मेहनत र टाइम कन्ज्युम हुने भएकोले गर्दा यो फेजमा त्यति रिजल्ट देखिँदैन। तर यदि हामी कन्सट्यान्टली यो चिजमा लागि परिरह्यो भने एट the end हामीले पक्कै पनि ह्युज रिजल्ट देख्न सक्छौँ। तर कतिपय मानिसहरू आफूमा धैर्यताको कमीले गर्दा सुरुवाती फेजमा रिजल्ट नदेख्नाले हार खाई क्विट गर्छन्। त्यसैले have some patience. जहिले पनि छिटो रिजल्ट चाहने एटिट्युडलाई बदल्नुहोस् र धैर्य गर्ने बानी बसाल्नुहोस्। Number 3, we don't analyze the failure. मैले अगाडि भने चाहिँ फेल हुनु कुनै नराम्रो कुरा होइन, तर एउटै चिजमा बारम्बार फेल हुनु यो चाहिँ गलत कुरा हो। यसको मतलब हामी फेलियरलाई एनालाइज गरिरहेका छैनौँ, हामी कुन ठाउँमा चुकिरहेका छौँ त्यो कुरा हामी बुझ्न सकिरहेका छैनौँ। त्यसैले हामी किन असफल भइरहेका छौँ त्यसको रिजन पत्ता लगाउनुहोस् र अर्कोपल्ट त्यही गल्तीलाई पुनः नदोहोऱ्याउनुहोस्। Number 4, lack of planning. लक्ष्य हासिल गर्न प्लानिङको एकदमै जरुरी हुन्छ। जीवनमा सफलता पाउनलाई हामी जुन लक्ष्य निर्धारण गर्छौँ त्यो लक्ष्यमा पुग्न चाहिने मार्ग यही प्लानिङले प्रदान गर्छ। लाइफमा कठिनभन्दा कठिन लक्ष्य पनि प्लानिङको थ्रु सहजै एचिभ गर्न सकिन्छ। हामीसँग यदि सही योजना छ भने आफ्नो गोल एचिभ गर्न के के कुरा गर्नुपर्छ भन्ने कुरा स्पष्ट रूपमा पहिले नै थाहा हुन्छ। तर हामीमध्ये कतिपय मानिसहरू आफ्नो गोल एचिभ गर्न कुनै प्लान नै गर्दैनन् र सही समयमा सही कदम चाल्नबाट वञ्चित हुन्छन्, जसले गर्दा हामी असफल हुन्छौँ। त्यसैले कुनै पनि काम सुरु गर्नुभन्दा पहिले प्लानिङ गर्ने बानी बसालौँ। नम्बर 5, प्रोक्रास्टिनेसन अथवा आलटाल गर्ने बानी। के तपाईँलाई थाहा छ कि हाम्रो ब्रेनले चाहने सबैभन्दा पहिलो कुरा के हो? तपाईँ सोच्दै हुनुहुन्छ होला त्यो सक्सेस हो, सन्तुष्टि हो वा त्यो पैसा हो भनेर। तर हाम्रो ब्रेनले चाहने पहिलो कुरा भनेको ह्याप्पिनेस र प्लेजर हो र यही ह्याप्पिनेस र प्लेजरलाई सर्ट टर्ममा पाउने चक्करमा हामी धेरै पटक प्रोक्रास्टिनेट गर्छौँ। आज भयो भोलि गरौँला, अर्को हप्ता हेरौँला, अर्को महिना गरौँला, यस्तो गर्दा गर्दै हामी कैयौँ चिजहरूलाई वर्षौँसम्म गर्दैनौँ र मोस्ट अफन हामी यो सोच्छौँ कि we have plenty of time to do that. हो, कुनै चिजमा ब्रेक लिनु, रेस्ट लिनु छुट्टै कुरा हो, तर कुनै पनि प्रोडक्टिभ कामलाई, प्रोग्रेसिभ चिजलाई डिले गर्नु भनेको एउटा खतरनाक रोग हो जसले मानिसलाई सफल बन्न दिँदैन। त्यसैले यो आलटाल गर्ने बानी छोडौँ जसले तपाईँलाई सफल हुनबाट रोकिरहेको छ। Number 6, perfection.
धेरैजसो मानिसहरू जुनसुकै कार्य गर्दा पहिले सबै कुरा पर्फेक्ट होस्, सबै कुरा रेडी होस् अनि मात्र आफ्नो काम सुरु गरौँला भनेर सोच्छन्, जसले गर्दा आफूलाई 100% रेडी भएको छैन भनेर महसुस गर्छन् र त्यसलाई पछि गरौँला भनेर छोडिदिन्छन्। तर वास्तवमा यो बानीले गर्दा त्यो काम कहिले सुरु नै गर्दैनन्, जसले गर्दा हामी जहिले असफल हुन्छौँ। पर्फेक्सन एउटा मिथ हो, त्यसैले जस्ट do it. नेपालीमा एउटा उखान छ, जे पर्छ त्यही टर्छ। हो, हामीले पनि जुनसुकै काम गर्दा 100% रेडी भएपछि मात्र गरौँला भनेर पर्खेर बस्नु हुँदैन। अहिले जे जस्तो तयारी छ त्यसैमा सुरु गर्ने र पछि आइपरेका कुरालाई पछि नै सल्भ गर्दै जानुपर्छ। त्यसैले आफू पर्फेक्ट भएपछि मात्र गरौँला भनेर कहिले नसोच्नुहोला। Number 7, lack of confidence. यदि हामीले आफैमाथि विश्वास गर्दैनौँ भने यो दुनियाँले हामीलाई कसरी विश्वास गर्छ? कुनै पनि काम गर्नुभन्दा पहिले हामी सोच्छौँ कि म यो गर्न सक्छु कि सक्दिनँ भनेर। तर यसरी सोच्नुभन्दा हामी यो कसरी गर्न सकिन्छ भनेर सोच्नुपर्छ, किनकि हरेक काममा पक्कै पनि समस्या आइपर्छ र योसँग लड्न हाम्रो सेल्फ कन्फिडेन्सले एउटा फ्युलको काम गर्छ। त्यसैले आफूमा विश्वास गर्न सिक्नुहोस्। Number 8, lots of distraction. हामी इन्टरनेटको जमानामा छौँ जसमा हामी सेकेन्डमा डिस्ट्र्याक्ट हुन्छौँ केवल एउटा मोबाइलको नोटिफिकेसनले गर्दा र हाम्रो पुरा फोकस हामी गुमाउँछौँ, जसले गर्दा डाइरेक्टली हाम्रो काममा एफेक्ट गर्छ। त्यसैले आफ्नो काममा डिस्ट्र्याक्ट गर्ने जुनसुकै चिजलाई आफूबाट टाढा राख्नुहोस्। यसमा हरेक कुराहरू पर्न सक्छ, जस्तै मोबाइल, टिभी, इभन कुनै आफ्नै फ्रेन्ड्सहरू एसेट्रा। यी डिस्ट्र्याक्सनहरूलाई आफूतिर आउनुबाट अभोइड गर्नुहोस्, जसले गर्दा तपाईँले आफ्नो काममा 100% फोकस गर्न सकोस्, जसबाट राम्रो रिजल्ट प्राप्त गरी आफूलाई सक्सेसको बाटोमा लम्काउन सकोस्। साथीहरू, यो भिडियोको थ्रु तपाईँले त्यस्ता 8 किसिमका रिजनहरूको बारेमा जान्नुभयो जसले तपाईँलाई सफल हुनुबाट रोकिरहेको छ। आशा छ यसबाट तपाईँले धेरै थोरै कुराहरू सिक्नुभयो होला र आफू के कारणले गर्दा असफल भइरहेको छु भन्ने कुरा पनि महसुस गर्नुभयो होला। यदि यी 8 रिजनहरूलाई जहिले पनि अभोइड गर्न सके हामीले जुनसुकै काम इफेक्टिभली गर्न सक्छौँ र आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ। आशा छ भिडियो मन पर्यो होला। लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला ताकि अरूले पनि आफू असफल हुनुको रिजन थाहा पाओस्। सब्सक्राइब गर्नुहोला र साइडमा भएको नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला ताकि मैले यस्तो नलेजेबल भिडियो अपलोड गर्दा त्यसको नोटिफिकेसन तपाईँलाई आओस्। र अन्तमा you all guys are amazing. Thanks for watching.